जब त्यो युरोपियन र जापानिजले गरे जस्तै म पनि गर्छु भन्ने प्लान बनाएँ। त्यो पछिबाट चाहिँ म 51 सालमा सर्वे गरेँ। सर्वे गरेर चाहिँ नि मैले यो ठाउँ खोजेँ र पछि पछि मैले चाहिँ नि यहाँनिर म होटल खोल्छु भन्दाखेरि यो त पागल हो भन्थे, होइन, यो त बौला हो भन्थे नि त।
हजुर
कोही हेलिकप्टर राखेर चाहिँ जग्गा खोज्छन्, होइन, छैनन् नि। म यहीँ बस्छु किनभने म त जोगी जस्तो मान्छे हो, होइन, एकदम प्रकृतिलाई प्रेम गर्ने, ढिँडो खान्छु।
हजुर हजुर।
ए
यही टर्कीको मासुहरू पनि यहाँ पाक्छ होला।
यहाँ दिन्छौँ हामी
यहाँ कालिजको सुप खान्छु, कालिजको मासु खान्छु भन्न नि पाइयो।
भन्यो भने हुन्छ। के अरे दुनियाँमा हुँदैन होला भन्ने त म त लाग्दै लाग्दैन, केही छैन होला जस्तो लाग्छ।
हजुर
असम्भव के चिज छ तपाईँ देख्नुहुन्छ? असम्भव त केही छैन नि, होइन। यसले गर्दाखेरि गरौँ, यो दुनियाँ सबै हाम्रै हो, होइन। यो काम भनेको राज्य भनेको अमेरिका पनि हाम्रै हो, युरोप पनि हाम्रै हो, नेपाल पनि हाम्रै हो। तर तपाईँ राम्रो हुनु पर्यो, म राम्रो हुनु पर्यो। राम्रो भयो भने सबै हाम्रो हो। तपाईँ राम्रो बन्नुहोस्, अमेरिकाले बोलाउँछ। तपाईँलाई थाहा छ कि छैन, सिङ्गापुरमा $25,000 नभएछ बिहा गर्नै पाइन्न। ल हेर्नुहोस्, र पो सिङ्गापुर भन्ने छ। छोरीले किनेको जुत्ता यो 10 वर्षभन्दा कम भएको छैन। मेरो गाडी चाहिने 36 वर्ष पुरानो गाडी चलाउँछु। युरोपमा हेर्नुहोस्, ब्ल्याक एन्ड व्हाइट टिभी हेर्छन्।
हजुर
हाम्रो नेपालीको घरमा कसको घरमा ब्ल्याक एन्ड व्हाइट छ देख्नु भएको छ?
छैन।
हामी गरिब भने कहाँ गरिब छौँ? अमेरिकाको एउटा असाध्यै ठुलो चाहिने धनी कम्पनीको चाहिने छोरा $2 मागेर चाहिँ बिस्कुट किनेर खाएको देखेको छु। हाम्रो नेपाली त दिनभरि घुम्ने हो, बेलुका खाना पाक्छ। अहिले नै मर्ने भए पनि खुसी हुनुपर्छ, किनभने एक दिन त मर्नै पर्छ। त्यसले गर्दाखेरि खुसी नै हुनुपर्छ। ल ल हुन्छ, ल त
पावर मिडिया नेटवर्कको आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज म ठ्याक्क काठमाडौँ भक्तपुर उपत्यकालाई ठ्याक्क यहाँबाट देख्न सकिने त्यस्तो डाँडामा आइपुगेकी छु, पानारोमा रिजोर्टमा आइपुगेकी छु। यहाँको सञ्चालक मेरो साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ पिपी सर हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
सेवारो।
सेवाहरू
हजुर, आराम हुनुहुन्छ?
के अरे ठिक छु।
सधैँ यत्तिकै इनर्जेटिक हुनुहुन्छ?
हुनुपर्छ नि त, किनभने तपाईँहरू त नेचुरल्ली तपाईँहरूको उमेरको छ हुनुहुन्छ, म त अलिक एजेड छु।
हजुर
त्यस कारणले मैले अरूलाई गराउनुको लागि अलिकति इनर्जेटिक पनि हुनु पर्यो, एक्टिभ पनि हुनु पर्यो, होइन।
हजुर। कति वर्ष हुनुभयो?
अनि त्यो कति भयो होला तपाईँ नै भनिदिनुहोस् त ल, कैयौँले भनिदिन्छन्, होइन। अटकल गर्नु सकिन्छ।
जस्ट 50 ओभर हुनुहुन्छ तपाईँ।
50 ओभर हो म, 50 ओभर के अरे 60 नै ओभर, 50 पनि 60 ओभर हो, 60 ओभर हो।
60 पनि ओभर भनेपछि विविध ठाउँमा पढ्दै हुर्काई तपाईँको विविध ठाउँमा भयो होइन?
हजुर हजुर।
यो काठमाडौँमा अर्थात् यो जुन ठाउँमा अहिले उभिएर हामी बोलिरहेका छौँ यो डाँडामा यहाँसम्मको यात्रा चाहिँ कसरी भयो?
एउटा म्यारिज भएपछि पहिलो चाहिँ हाम्रो संस्कार हुन्छ, छोरा होस् अथवा राम्रो छोरी होस् भन्ने खालका सोचाइ जस्तै म सानैदेखि यसको प्लान चाहिँ बनाएको थिएँ।
सानैदेखि
सानैदेखि त म चाहिँ सानोमा पनि गाउँघरमा त्यति बसिनँ, म बाहिर बाहिरै पढेँ। र गाउँघरमा आउँदा हाम्रो के अरे भेडागोठ थियो। भेडागोठमा जाँदा एकदम लेकमा हुन्थ्यो, त्यो सामान्य चाहिने पालको बनाएको हुन्थ्यो। त्यहाँ त्यो भेडागोठ चढाएर जङ्गलमा जाँदाखेरि म असाध्यै मन पर्थ्यो, साह्रै राम्रो लाग्थ्यो।
भेडीगोठ जाँदाखेरिको त्यो जुन
अनि मलाई असाध्यै राम्रो लाग्थ्यो। त त्यो देख्दाखेरि चाहिँ म त स्कुल नै नजाउँ कि जस्तो लाग्थ्यो। अनि त्यो बेलै म चाहिँ यो भेडागोठमा यसै भेडै चढाएर बस्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यो चाहिँ करिब करिब अनि यसले गर्दाखेरि त्यो बेलादेखि मलाई छाप थियो।
त्यो प्रकृतिसँग एकदम नजिक हुनुहुन्थ्यो तपाईँ,
अनि अर्को मेरो हजुरबाले आफ्नै घरमा माउरी पाल्नु भएको थियो। त्यो माउरी चाहिँ थुप्रो पालेर टिनको टिन बेच्नुहुन्थ्यो। अनि गाई भैँसी पालेर टिनको टिन चाहिने भनौँ के अरे घिउ बेच्नुहुन्थ्यो।
मह घिउ बेच्नुहुन्थ्यो। हजुर हजुर।
त्यो मलाई चाहिँ मेरो दिमागमा थियो। अनि पछि म पनि चाहिँ यो चाहिँ गर्छु भनेर मैले माउरी पालेको छु, होइन, गाई त पाल्नु सकिनँ। त त्यो चाहिँ मेरो यो प्रकृतिसँग नजिकमा बस्नुपर्छ भन्ने चाहिँ त्यो बेलादेखि थियो। र पछि म अलिकति ठुलो भएर म व्यापार गर्ने सिलसिलामा चाहिँ युरोपतिर गएँ, होइन। युरोपतिर जाँदा युरोपको हाइस्ट माउन्टेन चाहिँ इटली, फ्रान्स र स्विजरल्यान्डको माझमा माउन्ट ब्लाङ्क छ।
त्यो चाहिँ युरोपियनहरूले यति चाहिने भनौँ संसारभरिका मान्छेलाई त्यो देखाएर व्यापार गर्छन् होइन। अब उनीहरूले चाहिँ के के कुरा सो पनि गरेका छन्। अब त्यहाँसम्म के अरे गाडी पुर्याएको छ, त्यहाँ केबुल कार लगाएको छ, ठाउँ ठाउँमा चाहिने भनौँ के अरे कटेज बनाइदिएको छ, त्यो त्यस्तो खालको स्केटिङको ऊ व्यवस्था गरेका छन्। त्यो हेर्न चाहिँ म फ्रान्सबाट गएको थिएँ। म त्यहाँ गएर देख्दाखेरि ती देखाएर संसारभरिको मान्छेलाई उनीहरूले त्यो देखाएर भनेर व्यापार गरेको देखेँ। देखेपछि मलाई लाग्यो हाम्रो देशमा त्यति अग्ला होइन 8000 मिटरभन्दा माथिका हिमाल छन्, त्यो त 4000 चान्चुन मिटरको हिमाल हो, अनि हाम्रो यसलाई चाहिँ त्यसरी गर्न पाए हुन्थ्यो भन्ने कुरो पनि त्यहाँ मलाई मनमा लाग्यो। एउटा त बच्चैदेखि चाहिने भनौँ के अरे वन जङ्गल यस्ता कुराहरू चाहिँ मनपर्ने थिए। अनि त्यो पछिबाट म जापान गएँ, अलिक चासो पनि बढ्यो किनभने म चाहिँ हामी पहाडी मुलुकमा बसेकोले गर्दा। अनि जापानमा गएर त्यो फुजी माउन्टेन हेर्नलाई फेरि गएँ। जाँदा फुजी माउन्टेनको त्यो ठाउँ त ठ्याक्कै मैले बिर्सेँ, त्यो बेस क्याम्पसम्म नै के अरे गाडी पुग्छ, अनि त्यहाँ केबुल कारहरू लगिया छ होइन, अनि पुरा बजारै छ।
फुजी माउन्टेन हेर्न जानु
त्यहाँ गएर हेर्दाखेरि त्यहाँ पनि यति बजार कि संसारभरिको मान्छेलाई उनीहरूले यसरी भन्ने कि हाम्रो जापानको सबभन्दा राम्रो हाइएस्ट माउन्टेन भनेर भन्छ, त्यो त 4000 मिटर पनि छैन। तर त्यस्तो त्यो गरेको देखेपछि चाहिँ अब मलाई चाहिँ यस्तो प्रेरणा मिल्यो, अब म नेपालमा गएर चाहिँ म यो विषयमा केही गर्छु भनेपछि म 51 सालमा आएर नेपालमा सर्वे गरेँ। अब कहाँबाट चाहिँ हाम्रो के अरे यो हाम्रो माउन्टेन जो 8000 मिटर माथिको माउन्टेनहरू देखिन्छ र त्यो ठाउँमा गएर त्यो जग्गा किनेर जब त्यो युरोपियन र जापानिजले गरे जस्तै म पनि गर्छु भन्ने प्लान बनाएँ। त्यो पछिबाट चाहिँ म 51 सालमा सर्वे गरेँ। सर्वे गरेर चाहिँ नि मैले यो ठाउँ खोजेँ। यो काठमाडौँको वरिपरि सबै म घुमेको छु। यो त मैले पहिला पनि भनेको छु, म हेलिकप्टरबाट यो जग्गा हेरे हो होइन। अनि यो मध्येमा राम्रो जग्गामा एउटा दामनमा र एउटा यहाँ भनेर भन्दाखेरि मैले चाहिँ माउन्टेन नै देखाउने हो।
तपाईँ
अब अहिले चाहिँ नि खुलिया छैन, ब्याडलक हो।
हजुर हजुर
यहाँबाट कञ्चनजङ्घा यता पर्छ, कञ्चनजङ्घा अनि मक्कालु, लोसे, सगरमाथा अनि चोयु सिसापाङमा अनि मनासोलु यहाँनिर पर्छ, अनि अन्नपूर्ण धौलागिरी साथ देखिन्छ भने 8000 मिटर माथिका हिमालहरू म बनिरहेको छु भने अब यसलाई चाहिँ हामीले अब विदेशीहरूलाई राम्रोसँग यिनीहरूलाई ट्रिट गरेर होइन गर्नु सक्यो भने हामीले सजिलोसँग चाहिँ नै व्यापार गर्नु सकिन्छ।
हजुर
जुन प्रकारले उनीहरूले त्यो युरोपमा हाम्रो माउन्टेन चाहिँ यस्तो यो हो त्यो हो राम्रो भनेर भनेको थिए। म फ्रान्सका 9-10 जना के अरे लेडिसहरू आएको थिए, ऊ यहाँनिर बसेर लहरै बसेर माउन्टेन एकदम खुल्या थियो, अनि त्यो भित्तामा चाहिँ टाउको राखेर त्यो माउन्टेन हेरे। त्यो हेरेको बेला मैले भन्ने, तिम्रो चाहिँ भनौँ के अरे ब्लाङ्क माउन्ट कति प्रशंसा गर्छौ के गर्छौ, हेर त मेरो माउन्टेन देख्यौ, मलाई त्यसरी नै भनेको थियो भन्दा उनीहरू खुब हाँसेका थिए। भनेदेखि अब यो चाहिँ यसरी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। यो कति हाइटमा छ? यो 2000को बिच।
यो 2000 को बिचमा छ, 2000 मिटर माथि छ,
चिसोमा त चिसै हुँदो रहेछ।
हिउँ पर्छ।
अहिले तपाईँ बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ नि होइन?
म यहीँ बस्छु किनभने म त जोगी जस्तो मान्छे हो होइन, एकदम प्रकृतिलाई प्रेम गर्ने।
हजुर हजुर
अनि मकै रोप्छु, अनि त्यो मकैको ढिँडो म बिहान ढिँडो खान्छु, अनि बेलुका म रोटी खान्छु, दुई पात साग खान्छु र त्यसरी।
हजुर हजुर हजुर
अनि यी चाहिँ यी लुइचे हो, हेर्नु सानो छ नि होइन, यो लुइचे हो जङ्गलको।
हजुर। तपाईँको यो जुन एक्टिभ तपाईँ हुनुहुन्छ यति, त्यसको रात चाहिँ यहीँ तपाईँले उमार्नु भएको मकैको ढिँडो।
हजुर। अनि होइन गर्नुपर्छ, सकिन्छ, यो केही होइन, यो त माइनर कुरा हो नि।
हजुर,
हामी गाउँघरमा, म त गाउँघरमा नै अब त्यो कुरा गरेँ नि मैले, त्यो बेला त्यति मन पर्ने के म गोठमै बस्छु भन्ने
गोठमा बस्ने भनिसकेपछि तपाईँलाई चाहिँ एकदमै मन पर्ने।
मन पर्ने। ए रमाइलो छ नि होइन। ए
यही टर्कीको मासुहरू पनि यहाँ पाक्ने हो।
यहाँ दिन्छौँ हामी। त्यो तपाईँलाई देख्यो, अब यसरी ऊ आएको थिए होइन, नयाँ मान्छेदेखि कि अब यिनीहरू यसरी ऊ गर्छन्। अब यो भाले त्यो पोथी हो।
हजुर। ए काली यहाँ कालिजको सुप खान्छु, कालिजको मासु खान्छु भन्न नि पाइयो यहाँ आएर।
भन्यो भने हुन्छ। हामी चाहिने भनौँ के अरे पकाएर के अरे हामी 3500मा एउटा भाले पकाएर दिन्छौँ।
ए
हजुर, यी भित्र लौकाहरू छन्, हेर्नुहोस् त। म बिहानदेखि जस्तो बिहान म 6 बजी उठ्छु, 6 बजीदेखि यिनीहरूलाई पानी दाना सबै हेर्छु। करिब मलाई 3 घन्टा जस्तो बिहान लाग्छ, अनि बेलुका जस्तो चाहिँ 1 घन्टा जस्तो, 1 घन्टा जस्तो लाग्छ, 4 घन्टा जस्तो चाहिँ यो हुन्छ, यसैमा लाग्छ।
4 घन्टा जति यसैमा टाइम दिनुहुन्छ।
त मजा लाग्छ मलाई। ऊ त्यहाँ पर कुर्सी छ, अनि त्यहाँ पर गएर चाहिँ आनन्दसँग बस्यो कि त्यहाँ यहाँभन्दा उतापट्टि फराकिलो ठाउँ छ, ऊपट्टि फराकिलो छ, त्यहाँ चाहिँ जहाँ उठ्ने उ गर्ने बडा हुन्छ, अनि मजा लाग्छ बेलुका।
हजुर हजुर हजुर।
अनि बिहानै आएर दिने, अनि म गर्छु, सबै म गर्छु, अरूलाई गराउनु दिन्न, अनि म आफै गर्छु।
यिनीहरूलाई दाना पानी दिने सबै तपाईँ नै गर्नुहुन्छ आफै? किन अरूले
यसले होइन यस्तो हुन्छ नि त, यस्तो चिजहरू त कस्तो भने एकदमै सेन्सिटिभ हुन्छ। अब मेरो रुमहरू चाहिँ सबै यतापट्टि छन् होइन, यी रुमहरू चाहिँ यी हुन् होइन। ओ आज त सबै प्याक छन्, यी रुमहरू सबै प्याक छ यिनीहरू। यी चाहिँ डिलक्स रुमहरू हुन्, ती स्ट्यान्डर्ड।
प्याक छ?
हजुर, आज सबै प्याक छ, सब प्याक छ।
सबै प्याक छ?
अनि माथि पनि सबै प्याक छ, त्यो टेन्ट पनि सबै प्याक छ, आज सबै प्याक छ।
टेन्टहरू पनि प्याक? अगाडि नै बुक गर्नु पर्यो यहाँ आउनको लागि?
हजुर, मकामा के अरे अब यो न्यु इयरसम्मको चाहिँ नि बुक भइरहेको छ, न्यु इयरसम्मको चाहिँ नि बुक भइरहेछ।
न्यु इयरसम्मको लागि बुक भइसक्यो। सबैभन्दा पहिला यसको सुरुवात कहिले भएको थियो? कति भयो यो सुरुवात भएको अहिले?
यो त 8-10 वर्ष भयो। मैले चाहिँ नि यहाँनिर म होटल खोल्छु भन्दाखेरि यो त यो पागल हो भन्थे।
किन?
यो अब यस्तो ठाउँमा केही नभएको ठाउँमा यस्तो डाँडामाथि होटल खुल्छ त भन्ने सोच हो नि त मान्छेले, यो त बौलाको हो भनेर भन्थे। तर अब कैयौँ मान्छेले पछि मलाई भन्न आए, अब तपाईँलाई पहिला यस्तो भन्थे, अब त देख्यो होला नि भनेर भन्थे। त्यो त देखेपछि भन्ने हो नि त होइन, मान्छेले देखेर नचाखिकन त कस्तो स्वाद छ थाहा त हुन्न नि त। ले पनि होटल चल्नु सक्छ भन्ने चाहिँ मलाई लागेको थियो, त्यसरी नै मैले सुरुवात गरेँ। विज्ञापन गरेर यो थियो त्यो हो भनेर हामी खोज्न जाँदैनौँ।
हजुर।
कहिले कहिले जस्तो अस्तिको शनिबार, त्योभन्दा 2 हप्ता अघि मान्छे कैयौँलाई दिनमा के अरे हामी फर्कायौँ। अब यहाँ मान्छे अट्ने मान्छे छैन, यहाँ बस्ने ठाउँ छैन, पकाएर दिन सक्दैनौँ, पकाएर दिनै सक्दैनौँ भनेपछि मेरो आफ्नै मान्छे, मेरै साथी इन्जिनियरहरू, डक्टरहरू मैले फर्काइदिएँ। अब के गर्ने?
कतै खाली खाली यहाँ भने भ्याइ नभ्याइ छ, यसको राज के हो अनि कसरी बिजनेस गर्दाखेरि राम्रो हुने रहेछ यो खालको, हामीलाई त्यो चाहिँ बताइदिनु न यो भिडियो हेर्नेहरूलाई कम्तीमा पनि।
होइन होइन होइन, सबभन्दा पहिले अब व्यापार गर्ने हो भने क्वालिटी व्यापार गर्नु पर्यो होइन, सत्य काम गर्नु पर्यो।
हजुर
तपाईँलाई एउटा कुरा म भन्छु, जापानिज चिज आँखा चिम्लेर किन्छन् है, जापानिज सामान भनेपछि अरूको भन्दा महँगो हुन्छ, तर आँखा चिम्लेर त किन्छन् बढी पैसा। त के हो त त्यसमा के छ त भन्दा के क्वालिटी छ, पक्कै पनि यसले बेमान गर्दैन भने त त्यसका त्यस्तै गर्नुपर्छ, त्यसो भएपछि भइहाल्छ नि। तपाईँ छिटो पैसा कमाउने, धेर नाफा गर्ने हो भने अनि एक दुई पटक त हुन्छ, अर्को पटक बिस्तारा जान्छ कि। त्यस कारणले अब त्यो तपाईँ केही चिज तताउनु भयो भने एकदम तातो त हुन्छ, तर सधैँभरि रहँदैन। त्यस कारणले सधैँभरि तताउनुको लागि क्वालिटी हुनु पर्यो। सकभर म ढाँट्दिनँ होइन, ढाँट्दै ढाँट्दिनँ भन्ने त म भन्दिनँ, कहिले कहिले ढाँट्नुपर्छ।
हजुर
त्यस्तो सिचुएसनको बेला सकभर म ढाँट्दै ढाँट्दिनँ होइन। सत्य बोल्नुपर्छ, राम्रो काम गर्नुपर्छ, अनि एकदम के भन्छ मेहनती हुनुपर्छ। काममा लाज मान्नुहुन्न होइन, काममा लाजै मान्नुहुन्न, किनभने काम भनेको सबै बराबर, कुनै ठुलो कुनै सानो छैन, त्यस कारणले सबै बराबर। त्यो खाली छ नि, त्यो चेरी हो।
हजुर। त्यो
यो चेरीको बारेमा तपाईँको जापानमा क्योटो सहरमा चेरी प्रशस्त छ। त यो फुल्ने बेलामा उनीहरू एक हप्ता छुट्टी दिन्छन्, त्यो एक हप्ता छुट्टी दिन्छन्। त्यो केटो भन्ने चाहिँ ठाउँमा हाम्रो नेपालमा त सबै चाहिने घरहरू सबै मुन्ने बनाए, त्यहाँनिर पुरानो पुरानो घरहरू खरले चाकहरू एज it is छ। तपाईँ त्यहाँ जानुभयो भने जानुहोला, त्यहाँ चाहिँ नि त्यो हातले धागो काट्छन् त्यहाँ, त्यहाँ जानु भने हातले धागो काटेको हुन्छन्, अनि त्यो नाङ्लो बुनेको हुन्छ, डोको बनाएको हुन्छन्। त्यो हाम्रो गाउँघरमा पुरानो चाहिने कपडा बुन्ने छ नि, यसरी हो, त्यसरी बुनेको त्यहाँनिर देखिन्छ भने पुरानो।
पुराना जुन
त्यस कारणले उनीहरू संस्कृति त्यो पुरानो ऊहरू उनीहरू राखिरहेछन्। त हाम्रोमा त खै भइरहेको घरहरू सबै भट्काए, भूकम्पले पनि गर्यो, सबै त्यो स्लोप घरहरू सबै भट्काए होइन।
टुरिज्ममा त अत्याधिक सम्भावना बोकेको देश हो नि नेपाल, होइन?
हो त, तर खै त हामी कसले गर्ने हो त होइन? अब हामी आफैमा कतिमा जान्दैनौँ, कति चाहिने गरौँ, उल्टो उल्टो गर्छौँ। टुरिज्म भन्ने यस्तो चिज हो, तपाईँ कोही चितवनको मान्छे आयो भने यो गाउँ गाउँ डुल्यो, त्यहाँ बस्यो भने त्यहाँ आएर मासु खान्छ नि, कुखुराको अन्डा खान्छ नि, होइन, केही खान्छ। जुन ठाउँमा गयो त्यही ठाउँमा चाहिने खाएर त्यो उत्पादकले चाहिने प्रत्यक्ष लाभ लिन सक्छ। तर त्यो गर्दैनौँ। अब हेर्नुहोस्, हाम्रोमा चाहिने भनौँ के अरे धान नै रोप्दैनन्, बारी सबै चाहिने भनौँ के अरे खाली छ, मकै रोप छर्दैनन् होइन, कोदो रोप्दैनन्। हाम्रोतिर कोदो यस्तो हुन्थ्यो पहिला, खै अहिले कोदो कहाँ छ? हामी यहाँ कोदोको ढिँडो दिन्थ्यौँ पहिला, अब अहिले कोदै पाइन्न, के दिने? अब यस्तो छ, चामल सबै विदेशी, जस्तो मैले ल्याउने सबै विदेशी चामल, आलु सब विदेशबाट आउने। अनि नेपालमा के गर्छौँ? सबै अरूको चाहिने भनौँ के अरे। हजुर हजुर, म पुगिसकेको छु, हजुर हजुर। ओहो, ठाउँ छैन नि त, ठाउँै छैन, आज त चाहिने प्याक छ यो, यसको लागि त मलाई त एक हप्ता अघि टाइम चाहिन्छ।
भनेपछि यसरी फोन नआएर क्यान्सल गर्नु पर्दाखेरि अझै पनि थपौँ अरू ठाउँमा नि भन्ने लाग्छ।
होइन, त्यस्तो मात्रै पनि होइन, पैसा आउँछ भनेर चाहिने थपेर मात्रै हुन्न, क्वालिटी दिनुपर्छ, मसँग चाहिने काम गर्ने मेन पावर हुनुपर्छ होइन। त्यो पैसा आउँछ अनि भनेर ठग्न पाइन्न, छैन भनिदिनुपर्छ। यहाँ आएर के दिने, कहाँ दिने यस्तो चिसोमा?
तपाईँले अघि विदेशतिरको धेरै उदाहरण दिनुभयो।
हजुर, विदेशतिर भन्दाखेरि के सिक्नु चाहिँ पर्छ, तपाईँको पहाड नभएको ठाउँमा उनीहरूले माटो थुपारेर पहाड बनाउँछन्, पहाड बनाएको हाम्रो पहाड भन्छन् कि, त्यो हुँदाखेरि हाम्रो त पहाड त अनगन्ती छ होइन, कति राम्रो छ। अब यहाँनिर तपाईँ अब जो कोही आउँछन् यो त असाध्यै राम्रो भन्छन्, यहाँ मलाई त त्यो पनि त्यति राम्रो छ जस्तो लाग्दैन। मान्छेले यस्तो ठाउँ अन्त नभएर पनि होला, यो प्रकारले नबनाएर पनि भएको होला। त अलिकति मैले अलिअलि चाहिँ मेहनत पनि गरे हो होइन। मैले अघि पनि भने, मैले यो त्यो समयको बेलामा हेलिकप्टरबाट म जग्गा खोज्छु भनेर कसैलाई भने मलाई के भन्थ्यो होला त्यो बेलामा होइन, यो त बौला हो भन्थे नि त। कोही हेलिकप्टर राखेर चाहिने जग्गा खोज्छन् होइन, छैनन् नि। तर त्यो बेला पनि मैले अलिकति अरूभन्दा फरक खालको त थिएँ नि। अर्को कुरो, जुनसुकै व्यापार गर्दाखेरि, काम गर्दाखेरि म अरू जस्तो मिल्ने खालको काम चाहिँ म गर्दिनँ। अनि यसो हुनाले मान्छेमा इच्छा हुनु पर्यो, सबभन्दा पहिले इच्छा हुनु पर्यो। इच्छा भएपछि के अरे लगनशील हुनु पर्यो होइन। अनि म के काम गर्दैछु भन्ने लागेर गर्नुपर्छ, त्यस कारणले सफल हुन्छ। म त जुन के अरे दुनियाँमा हुँदैन होला भन्ने त म त लाग्दै लाग्दैन, केही छैन होला जस्तो लाग्छ।
हजुर,
असम्भव के चिज छ तपाईँ देख्नुहुन्छ? असम्भव त केही छैन नि होइन, भनेदेखि सम्भव सबै छ। अब सजिलोसँग नेपाली के खोज्छन् भने सजिलोसँग कसरी पैसा, how to money collection easy, easy how to collection money.
easy money
त्यस कारणले सजिलोसँग पैसा खोज्ने त्यो होइन। पैसा त चाहिने भनौँ गाह्रोसँग छ, निकै गाह्रो छ। अब मैले जो कोही मान्छेलाई आऊ भन्यो भने ठग्नुपर्छ नि त मैले, जस्तो सुकै भयो यस्तै हो भन्यो भने त पर्सिदेखि मेरो गेट लाग्छ भन्दा हुन्छ नि त। त्यस कारणले मैले हुँदैन भने नि त। प्रत्येकले अहिले भनौँ अहिले आउँछन् त भनेदेखि हुँदैन भनेर भनिदिन्छु। भन्दाखेरि आफै इमान्दार बन्नुपर्छ। यसले गर्दाखेरि गरौँ, यो दुनियाँ सबै हाम्रै हो होइन। यो काम भनेको राज्य भनेको अमेरिका पनि हाम्रै हो, युरोप पनि हाम्रै हो, नेपाल पनि हाम्रै हो। तर तपाईँ राम्रो हुनु पर्यो, म राम्रो हुनु पर्यो। राम्रो भयो भने सबै हाम्रो हो। तपाईँ राम्रो बन्नुहोस्, अमेरिकाले बोलाउँछ, अमेरिका बोलाउँछ। म यो द्वन्द्व धेरै भइरहेको म अमेरिकामा हुन्थेँ। त्यो बेलामा 10 लाख डलर सो गरेपछि सहरमा सेकेन्ड नागरिक बन्ने, अनि 5 लाख सो गर्यो भने रिमोटमा चाहिने गएपछि त्यहाँको नागरिक बन्ने भने त्यसरी बोलाउँछ। पैसा भएका राम्रा मान्छेलाई, क्वालिटी मान्छेलाई जहाँ पनि बोलाउँछ। त्यस कारण तपाईँ राम्रो हुनुहोस्, सबै राम्रो आफू बन्नुहोस् होइन, सबैले चाहिँ तपाईँलाई मन पराउँछन् होइन। मेरो चाहिँ यहाँ करिब करिब 50-60 रोपनी छ।
50-60 रोपनी।
हजुर,
तपाईँले अब धेरै ठाउँहरू चाहिँ त्यतिकै खाली राख्नु भएको छ क्या।
अहिले उतापट्टि चाहिँ अब खाली छ। अब यहाँनिर हामीले यो कसरी बनाउने के बनाउने निश्चित पनि हाम्रो भइसकेको छैन। अब यतिकै राख्ने हो कि कतिले भन्छन् यस्तै राख्नुहोस् यति मजा छ भन्छन्, कति किन बिल्डिङ नबनाउनु भएको भनेर भन्छन्। अब हामीले के गर्ने यो मास्टर प्लान बनाइरहेछौँ, त्यसमा चाहिँ नि के बनाउँदा हुन्छ त्यो गर्छौँ हामी।
हजुर, यो रिजोर्ट त तपाईँको एक्लैबाट सुरु भएको हो नि होइन?
एक्लै हो अहिलेसम्म त एक्लै हो, पछि चाहिँ नि अब केही गरियो भने त्यो बेलामा अब जोइन्ट भेन्चर पनि हुनसक्छ।
हजुर, यहाँ सबै परिवारै यहीँ बस्नुहुन्छ कि तपाईँ एक्लै?
हजुर, होइन बस्दैन, म चाहिँ म मात्रै बस्छु, मेरो सबै परिवारीहरू काठमाडौँ बस्छन्।
तपाईँ मात्र यहीँ बस्नुहुन्छ? हजुर
अनि त यो कुरा पनि भनिहालौँ है,
हजुर,
हामी चाहिँ आफू आफू कमाइ गरेर खाने हो। हामीलाई नु जस्तो अलिकति संस्कार चाहिँ हाम्रो के अरे विदेशी जस्तो छ। मेरो श्रीमती आफै कमाएर खान्छन् अनि म पाल्नु पर्दैन, अनि श्रीमतीले मलाई पाल्नु पर्दैन। मेरो छोराछोरीलाई मैले हुर्काउने पढाउने साँ गरेँ, अनि म अहिले उसले पनि मलाई पाल्दैन, मैले पनि पाल्दिनँ भने अब केही दिने केही उ गर्ने कुरो त हुन्छ। मेरो एउटा नाति बेलायत बस्छ, अस्तिको दिन आएको थियो, ज्याकेट लिएर आएको थियो, अनि किन ल्याइदिएको भनेर होइन हजुरबालाई चाहिँ ज्याकेट दिनु पर्यो, मलाई पर्दैन भनेर होइन, यति पनि भएन भने हामी भएको के काम भनेर भनेपछि हामी त्यतिको चाहिने ऊ छौँ, कन्सियस छौँ होइन। किनभने मलाई फलान ल्याइदिन्छ देशका ल्याइदिन्छ भनेपछि म काम गर्दिनँ नि त होइन। मलाई जारो भयो मैले ज्याकेट किन्नुपर्छ होइन, मैले खानुपर्छ, काम गर्नुपर्छ भन्ने सुन्नु पर्यो होइन। मैले छोराछोरी पाएँ पढाउनु पर्छ होइन, मेरो परिवार छ घर बनाउनु पर्छ, यी सोच आफूले गर्नुपर्छ। तपाईँलाई थाहा छ कि छैन, सिङ्गापुरमा $25,000 नभएछ बिहा गर्नै पाइन्न। ल हेर्नुहोस्, र पो सिङ्गापुर भन्ने छ होइन, यो सुन्दा त गजब लाग्छ नि त।
हो हो हो।
तपाईँ सिङ्गापुरमा त्यहाँ बिहा नगरेर अनि सन्तान कमी भयो, त्यहाँको जनसङ्ख्या कम भएर अहिले सरकारले इन्सेन्टिभ दिइरहेछ, त्यहाँ छोरा भयो यति भयो भने यो दिने भनेर, जस्तो सुत्केरी भत्ताहरू यी भन्छ नि, अति नै थाइल्यान्ड त्यो अरू के अरे ती नजिक नजिक अरू देश इन्डोनेसिया यीहरूमा ओभर चाहिने भनौँ के अरे पपुलेसन छ होइन, सन्तान बढी भएर हेर्नुहोस् त। त्यस कारणले ती सबै कुरो चाहिने आफूले पालना गर्नु पर्यो।
कस्तो सिस्टम बनाउने भन्ने कुरा चाहिँ आफ्नो हातमा रहेछ।
अनि त्यस कारणले त्यो हो
तपाईँको घरको लागि सिस्टम त तपाईँले बनाउन सक्नु।
मैले बनाउने हो। त्यस कारणले अब मेरो
घरको सिस्टम चाहिँ यसो झट्ट सुन्दाखेरि चाहिँ अनौठो लाग्दो है मान्छेहरूलाई।
अनौठो लाग्छ, तर त्योभन्दा राम्रो अरू केही हुन्न। मानिलिनुहोस् कहिले कहिले हामी भेटघाट हुँदा सबैले आफ्ना आफ्ना चिज ल्याएको हुन्छ, उसलाई आफ्ना यो मान्छेले यो मन पराउँछ, यसले यो मन पराउँछ, सबैले सबै आफ्नो आफ्नो किसिमको ल्याउँदा कस्तो त्यहाँ बजार हुन्छ होइन। कसको चाहिँ खाना राम्रो, कसले चाहिँ राम्रो ल्याएको, कति मजा हुन्छ। तपाईँ सधैँ घरमा भयो भने त्यसले पकाएको त चाहिँ नि पिरो बढिहाल्छ, यसले हालेको त नुनै हाल्दैन हुन्छ नि त। तर त्यो एक दिन भेट हुँदा कति रमाइलो हुन्छ होइन। अर्को मानिलिनुहोस् हरेक कुरो माया गर्नुपर्छ। मेरो कपडा कम्तीमा 10 वर्ष टिक्छ होइन। यो मेरो जुत्ता मैले किनेको होइन, मेरो छोरीले किनिदिएको, मेरो छोरीले किनेको जुत्ता यो 10 वर्षभन्दा कम भएको छैन। माया गर्नु पर्यो नि यो जुत्ता होइन। मेरो गाडी चाहिँ नि 36 वर्ष पुरानो गाडी चलाउँछु होइन, मेरो 15-16 वर्ष पुरानो मोटरसाइकल चलाउँछु। त भने वर्षै पछि फेऱ्यो भने धेरै पैसा चाहिन्छ होइन। त्यस कारणले त्यसलाई नै माया गर्यो भने अनि कम खर्च हुन्छ। त मोबाइल चाहिँ म एकदम हराइराख्ने, यो चाहिँ हराएको छैन, एकदम हराइहाल्ने यो चाहिँ हराएको छैन।
हजुर
त्यस कारणले म अलिक सस्तो मोबाइल सानो उस खालको म किन्थेँ, अनि त्यो सानो छ नि त्यो किन्थेँ।
हजुर,
तर मलाई कोही बेला चाहिँ नि अब मलाई धेरै मान्छे आउँछन्, धेरै मान्छे चिन्न जान्छ, मलाई फोटो खिच्ने अथवा कुनै कार्यक्रम होइन, मन्त्रीहरू सभासदहरू हुने ठाउँमा मलाई पनि बोलाउँछन्, बोल्नु लगाउँछन्, अनि त्यहाँ फोटो खिच्नु पऱ्यो नि त, खै हजुरको पनि ल्याउनु फोटो खिच्नु भने एक ठाउँमा ल लाज भयो कि म त क्यामेरै छैन भनेर। अनि त्यो पछि चाहिँ मैले आवश्यक पनि पर्दो रहेछ कि कुनै फोटो खिच्ने के, त्यसैले मैले किनेको। यो 5, 6, 7 वर्ष कति हो होला। प्रत्येक चिज म असाध्यै सुरक्षित गर्छु। त्यस कारणले अब मैले जुत्तैको कुरा गरेँ, अनि यो कपडै 10-12 वर्षको होला, यो मेरो सर्टै होला 8-10 वर्षको। त्यस कारणले अब केमा खर्च हुन्छ के होइन। अनि अब हेर्नुहोस् है, यहाँ फोन यसो, हेलो हजुर सर, ल कोटेश्वरबाट चाहिँ नि भनौँ के अरे भक्तपुरको सूर्यविनायक भएर आउने,
पाइलट बाबा थाहा होला?
सूर्यविनायक मन्दिर भएर पाइलट बाबा घ्याम्पे डाँडा हुँदै रानीकोटमा आउने। अनि म के भन्दै थिएँ, युरोपमा हेर्नुहोस् ब्ल्याक एन्ड व्हाइट टिभी हेर्छन्।
हजुर।
हाम्रो नेपालीको घरमा कसको घरमा ब्ल्याक एन्ड व्हाइट छ देख्नु भएको छ भने त्यहाँ ब्ल्याक एन्ड व्हाइट हेर्छन्।
छैन छैन,
त्यो यसरी चाहिने डिजिट गर्ने चाहिने यस्तो घुमाउने चाहिने फोन चलाउँछन्। हाम्रोमा कहाँ छ? हामी कति गरिब, हामी गरिब भने कहाँ गरिब छौँ? हाम्रो नेपाल त दिनभरि घुम्ने हो, बेलुका खाना पाक्छ होइन, भोलि बिहान पनि खाना पाक्छ, काम गर्न केही पर्दैन। पहाडतिर गरिब छौँ भन्छ नि हाम्रो नेताहरूले, गरिब छ भनेर मगन्ते बनाउँछन्, तर यसको चाहिँ म विरोधी हो। किन भन्दाखेरि पहाडका मान्छे कसको घर छैन तपाईँ भनेर मलाई बताउनुहोस्? सबै मान्छेको घर छ। युरोपियनको चाहिँ 50% भन्दा बढीको छैन घर छैन, आजीवन नै उसको घर छैन, त्यसरी नै बित्या छ। अमेरिकाको मान्छेको छैन होइन भने हाम्रोमा प्रत्येकको छ। मधेसतिर अलिक गरिब छन्, पहाडतिर गरिबै छैन होइन। तर उनीहरू काम गरेनन् भने खानै खान पाउँदैन, खाना खानै पाउँदैन। म
हाम्रोमा उस्तै परी 6 महिना काम नगर्दा नि खाना पाइन्छ।
6 महिना काम कैयौँ दिन काम नगरेर खाना पाकिरहेछ त। त्यस कारणले हामी त धनी मान्छे हौँ। मानिलिनुहोस् म एउटा कुरा भन्छु, अमेरिकाको एउटा असाध्यै ठुलो चाहिने धनी कम्पनीको चाहिने छोरा $2 मागेर चाहिँ बिस्कुट किनेर खाएको देखाएको छु भने हाम्रो चाहिँ छोराछोरीले के त त्यतिको मालिक भए सबैलाई थर्काएरै चाहिने भनौँ खान्थे होइन। त हाम्रो गलत संस्कारहरू छन्, हामी धनी छौँ, त्यस कारण गरिब चाहिँ होइन। गरिब त संसारभरि मान्छे छन्।
हजुर
अमेरिकाको मान्छे पनि गरिब छन्, चाइनाको मान्छे पनि मागेर खाने छन् होइन, तर फरक तरिका छ होइन। चाइनामा हेर्नुहोस्, चाइनामा चाहिने त्यो गरिब भनेर फोटो खिच्यो भने कुट्नु आउँछ होइन। चाइनामा त गरिबै छैन भन्छन् नि, मैले भिडियो खिचेको झन्डै मलाई कुट्यो बेजिङमा। त्यस कारणले दुनियाँ संसारभरि गरिब छन्। त्यस कारणले को गरिब के नहुन्छ भन्दा काम गर्दैन, ऊ मागेर हिँड्छ होइन। काम गर्दैन भने गरिब हुन्छ। जो मान्छे काम गर्छ, जो मान्छे चाहिने मनु मेहनत गर्छ त्यो धनी हुन्छ होइन भने। अनि अब यही हो। तर हामी चाहिँ धनी छौँ। हाम्रो नेपाल गरिब छ भने त म त्यो चाहिँ मान्ने पक्षमा छैन।
हजुर।
किनभने म 60 ओभरको मान्छे, नियर त चाहिने 70को मान्छे, म काम गर्छु अहिले पनि होइन।
कति घन्टा खट्नुहुन्छ तपाईँ?
हजुर, अब यो त ठेगानै हुन्न नि, कोही बेला अबेला साँप पनि हुन्छ।
कति घन्टा काम गर्नुहुन्छ?
मिनिमम पनि 12-14 घन्टा त मिनिमम म काम गर्छु नि, 12-14 घन्टा मिनिमम हो पुग्नु मिनिमम।
12-14 घन्टा गर्नुहुन्छ। 70 वर्ष पुग्नु पुग्न आँट्नुभयो।
तर मलाई 70 वर्ष पुग्नु लागे भनेर म बुढो भएँ म चाहिँ नसक्ने त्यो चाहिँ छैन। त कति मान्छेहरू, मेरो साथीहरू 40 ओभर मान्छे, म त बुढो भएँ होइन, अब त बुढौली लाग्यो भने, अब अल्छी गरेपछि त बुढौली लाग्यो नि त। कुनै काम तपाईँलाई रिस उठ्यो भने कति बल आउँछ है। म एउटा उखान भनिदिन्छु। युरोपमा एउटा महिला चाहिँ बिरामी भएर उसको घरको पिँढीमा चाहिँ सुतिरहेको थियो, ऊ सुतिरहेको थियो, उता गाडी पार त्यहाँ गरेको थियो, अनि बच्चा खेलिरहेको थियो आमासँग होइन, बच्चा खेलिरहेको थियो बाहिरतिर यस्तो के अरे उसमा त्यो अगानमा चाहिँ खेलिरहेको, गाडी ब्रेक फेल भएर गाडी गुडेर आयो, गुडेर आएर उसको बच्चालाई किच्यो। तर ऊ ओछ्यानबाट उठ्नै नसक्ने मान्छे जुरुक्क उठेर त्यो गाडीलाई चाहिँ उचालिदिएर आफ्नो बच्चा निकाल्यो भनेपछि बल आउँछ नि। भनेदेखि मान्छेले चाहनुपर्छ, त्यसरी बल आउँछ। त्यस कारणले त्यो चाहिँ गर्नु सक्नुपर्छ, मान्छेले चाहनुपर्छ, हुन्छ। त्यस कारणले चाहिँ नि अब म फलाना ठाउँ भोलि जान्छु भनेपछि म के अरे 2 बजीदेखि मलाई निन्द्राले छोड्छ होइन। अब त्यो तयारी गर्नु पऱ्यो नि, हो ठिक छ म एकछिनपछि जान्छु नि त भनेर भन्दा टाइम जान्छ। अर्को कुरो के भने मान्छेलाई विश्वास दिलाउनुपर्छ, जे बोल्यो त्यो गर्नुपर्छ। मैले बोल्ने चाहिँ एउटा, गर्ने चाहिँ अर्को, भने मान्छे भोलिदेखि विश्वास गर्दैन।
हजुर
मैले भने नि, मैले बेला बेलामा गेट लगाउनुपर्छ त्यहाँ होइन, नआउनुहोस् भनेर भने अब मेरो व्यापारको तागत होला नि त होइन।
हजुर
त्यस कारणले यी कुरा हुन्।
हजुर, एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर।
हजुर
हामीले यो देखाउन पायौँ कि धेरै युवाहरूलाई जोस जागर अवश्य पनि आयो होला।
हजुर
धेरै धन्यवाद तपाईँलाई यो समयको लागि।
हजुर, ल धन्यवाद यहाँसम्म आएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो र यो सन्देश चाहिँ भर्सक धेरैलाई पुर्याइदिनु होला। धन्यवाद।
हस्, धेरै धन्यवाद।